न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयकै रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। यो देशमा पैसा र शक्तिको आडमा गर्न नहुने काम पनि गरिएका छन्, नगरी नहुने काम पनि गरिँदैनन्। प्रधानमन्त्रीकै निवास पछाडिको जमिन भूमाफियाहरूले बेचेर खाइसक्दा पनि यो देशको प्रशासन तन्त्रले थाहा पाउँदैन। ठुला नरसंहारको फाइल खुल्नै 12 वर्ष लागेको पनि देखियो। यसपटक अलि फरक अपराध राजधानीमै भेटिएको छ। मृगौला प्रत्यारोपण गर्ने अनुमति पाएको ललितपुर स्थित निदान अस्पतालले अधिकारको दुरुपयोग गर्दै मृगौला बेचबिखन गरेको पाइएको छ। अचम्म त के छ भने यो अपराधको केन्द्रमा रहेका डाक्टर पुकार चन्द्र श्रेष्ठ अहिलेसम्म खुलेआम घुमिरहेका छन्।
यिनी हुन् डाक्टर पुकार चन्द्र श्रेष्ठ। डाक्टर श्रेष्ठ भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रका निर्देशक हुन्। तर डाक्टर श्रेष्ठको बढी समय र ध्यान निदान अस्पतालमा हुने गर्छ। निदान अस्पतालमा लगानी रहेका कारण डाक्टर पुकार चन्द्र श्रेष्ठले सरकारी अस्पताललाई कम महत्त्व दिएर ललितपुरमा रहेको आफ्नै निदान अस्पतालमा बढी समय खटिन्छन्। निदान अस्पतालमा मृगौला प्रत्यारोपण गर्ने एकमात्र चिकित्सक डाक्टर पुकार चन्द्र नै हुन्। निदान अस्पताल मृगौला किनबेचमा संलग्न भएको भन्ने विवादमा परेको छ। यो विवादको केन्द्रबिन्दुमा छन् डाक्टर पुकार। डाक्टर पुकारले अस्पताललाई 11 लाख रुपियाँ प्राप्त हुने देखेपछि भान्जा बनाइएका एक व्यक्तिको मृगौला अर्को व्यक्तिमा प्रत्यारोपण गरिदिएका थिए। मृगौला लिने र मृगौला दिने मामा भान्जा होइनन् भन्ने थाहा हुँदाहुँदै पनि डाक्टर पुकारले मृगौला प्रत्यारोपण गरिदिएको आरोप लागेको छ। मामा र भान्जाको नक्कली नाता कायम गरेर मृगौला प्रत्यारोपण गरेको अभियोगमा प्रहरीले अस्पतालका 5 जनालाई पक्राउ गरिसकेको छ। तर यो घटनाको केन्द्रबिन्दुमा रहेका डाक्टर पुकार भने अहिलेसम्म पक्राउ परेका छैनन्। मृगौला किनबेच वा भनौँ मृगौला तस्करीमा पक्राउ पर्नेमा गृहमन्त्री रामबहादुर थापाका निजी सचिवालयमा काम गर्ने अधिकृत रामचन्द्र आले, निदान अस्पतालका कानुन अधिकृत कुमुद कुमार भट्टराई, निदान अस्पतालका डाक्टर राजेश पन्त, मृगौला किन्ने शङ्करलाल लामा र निदान अस्पतालका सीईओ विपेन्द्र शाक्य। जानकार स्रोतका अनुसार पक्राउ पर्ने पाँचै जना भन्दा माथिल्लो तहका हुन् पुकार चन्द्र श्रेष्ठ। पुकार अस्पतालका लगानीकर्ताको हिसाबले मालिक नै हुन्। त्यसमाथि शङ्करलाल लामालाई नक्कली भान्जाको मृगौला झिकेर प्रत्यारोपण गरिदिने पनि पुकार नै हुन्। तर पनि यिनी पक्राउ परेका छैनन्। डाक्टर पुकारलाई नक्कली मामा भान्जा नाता कायम गरेर मृगौला प्रत्यारोपण गर्न लागि बारे पूर्व जानकारी रहेको बताइन्छ। डाक्टर पुकार चन्द्र सर्वोच्च अदालतका पूर्व न्यायाधीश कल्याण कुमार श्रेष्ठका सहोदर भाइ पनि हुन्। आफ्नै दाई प्रधान न्यायाधीश हुँदा श्रेष्ठको न्याय क्षेत्रमा केही प्रभाव रहनु स्वाभाविक हुन्छ। तर त्योभन्दा पनि डाक्टर श्रेष्ठको प्रभाव प्रहरीमा रहेको जानकार स्रोतको दावी छ। उनले आफ्नै अस्पतालका 11 जना नर्सलाई प्रहरी लगाएर गिरफ्तार गराएका थिए। डाक्टर श्रेष्ठको ज्यादती सहन नसकेर शान्तिपूर्ण अनसनमा बसेका 11 जना नर्सलाई वार्ता गर्ने बहानामा स्वास्थ्य मन्त्रालय बोलाएर त्यहीँबाट प्रहरी बोलाएर पक्राउ गर्न लगाइएको थियो। अर्थात् डाक्टर श्रेष्ठको प्रभाव गृह स्वास्थ्य क्षेत्रको पनि माथिल्लो तहसम्म रहेको अनुमान गर्न सकिन्छ। यस्ता केही आधारहरू भए पनि औपचारिक रूपमा भने उनी विरुद्ध प्रमाण नभेटिएका कारण पक्राउ नगरिएको प्रहरीको दावी छ। मानव बेचबिखन ब्युरोका प्रवक्ता एसपी गोविन्द्र थपलियाले अनुसन्धान हुँदै जाँदा प्रमाण भेटियो भने पक्राउ गरिने प्रतिबद्धता प्रकट गरेका छन्।
अब अरूको संलग्नता भएको प्रमाण फेला परेपछि अरू पनि पर्छन्। अब अहिले जुन जुन प्रमाणको आधारमा फेला परेको छ त्यो त्यो समातिएको छन्।
हजुर।
अब अनुसन्धानमा तथ्यको आधारमा हुन्छ। अब कसैले भनेको भरमा समात्ने कुरो हुँदैन। जो कुरो प्रमाणले जसलाई चाहिँ देखाउँछ त्यसलाई पक्राउनुहुन्छ।
गएको साउन 23 गते रामेछापका शङ्करलाल लामाले 23 वर्षका एक व्यक्तिको मृगौला किनेका थिए। सो क्रममा शङ्करलालका आफ्नै भान्जाको मृगौला लिने भनेर सक्कली कागजात तयार पारिएको थियो।
मृगौला झिक्ने बेलामा भान्जाको फोटो झिकेर नक्कली भान्जाको फोटो टाँसिएको थियो। सोही फोटोका कारण घटना सार्वजनिक भएको थियो।
जसको मृगौला झिकेर जसको शरीरमा प्रत्यारोपण गरिँदैछ ती व्यक्तिहरू आपसमा नातामा पर्दैनन् भन्ने अस्पताललाई पूर्व जानकारी थियो। नाता सम्बन्धको परीक्षण गर्नकै लागि भनेर अस्पतालमा एक समिति गठन भएको हुन्छ। यो समितिले नाता सम्बन्धको परीक्षण निष्पक्ष भएर गर्छ भन्ने विश्वास सरकारले गरेको थियो। तर नाफाखोर निजी अस्पतालहरूका कैयन करतुत बिर्सेर सरकारले अस्पताललाई दिएको अधिकार निरर्थक साबित भएको छ। नाता सम्बन्ध परीक्षण गर्ने समितिले बदमासी नगरेको भए आज निदान अस्पताल यति गम्भीर विवादमा पर्ने नै थिएन। थप विषयसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। मृगौला बेच्ने व्यक्तिलाई ठूलो रकमको आश देखाएर दलाल र शङ्करलाल लामाको समूहले राजी गराएको शङ्का छ। मानव अङ्ग खरिद बिक्री गर्न पाइँदैन, तर नेपालमा देश नै बेच्न पछि नपर्नेहरू छन्। मृगौला ठूलो कुरा नै रहेन। रगत होस् वा मृगौला दान गर्न मिल्छ। अझ मृगौलाको हकमा त नाता सम्बन्ध भएकाहरूबाट मात्रै दान लिन पाइन्छ। मानव अङ्गको तस्करी नहोस् भनेर यस्तो नियम बनाइएको हो। मृगौला किनबेच भएर प्रत्यारोपणका लागि आफ्नो अस्पतालमा आएको जानकारी पाएर पनि 11 लाख रुपैयाँ कमाई हुने देखेपछि विद्वान डाक्टरहरूले विवेकको भाँडोमा बिर्को लगाइदिएका छन्। यो हेरौँ।
रामेछाप जिल्लाको साबिक दोरम्बा गाउँ विकास समिति वार्ड नम्बर 3 घर भएका शङ्करलाल लामाको दुवै मृगौला फेल भएको थियो। गाविस अध्यक्ष समेत भइसकेका लामाको आर्थिक हैसियत राम्रै थियो भने उनका छोराहरू युरोप अस्ट्रेलियामा छन्। लामालाई मृगौला प्रत्यारोपणका लागि 10-20 लाख खर्च गर्न कुनै समस्या थिएन। राम्रो आर्थिक हैसियत भएकै कारण लामाले आर्थिक प्रलोभन देखाएर अर्को व्यक्तिलाई मृगौला बेच्न राजी गराएको प्रहरीको बुझाइ छ। अपरिचितको मृगौला लिन वा अपरिचितलाई दान गर्न पाइन्न। यसका लागि नाता सम्बन्ध हुन आवश्यक छ। मृगौला खरिदकै लागि एक विपन्न व्यक्तिलाई भान्जा बनाएर मृगौला प्रत्यारोपणको ताना बना बुनिएको बुझिएको छ।
निदान अस्पतालमा शङ्कर लामा एकजना किडनीको पेसेन्ट हुनुहुन्थ्यो। उहाँलाई किडनीको उपचार गर्ने क्रममा चाहिँ उहाँको दुइटै किडनी फेल भइसकेपछि उहाँको किडनी चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने, फेर्नुपर्ने भन्ने त्यो किसिमको कुरा उठ्यो। त्यसको लागि चाहिँ किडनी डोनरको आवश्यकता भयो र किडनी डोनर परिवारले चाहिँ अब कसबाट किडनी प्राप्त गर्ने भन्ने कुराहरूमा कसले कसबाट दिने भन्ने कुराहरू छलफल हुँदै जाँदाखेरि उनीहरूले एकजना मध्यस्थकर्तासँग उनीहरूको सम्पर्क भयो। त्यसपछि एकजना जुन काभ्रेको एकजना व्यक्तिलाई चाहिँ आफ्नो भान्जा को डकुमेन्ट तयार गरेर नक्कली भान्जा बनाएर उसलाई चाहिँ केही रकमसहित दिएर चाहिँ कन्भिन्स गराएर उसको किडनी निकालेर बिरामीको किडनी ट्रान्सप्लान्ट गरेको।
लामाको दुवै मृगौला फेल भएको जानकारी पाएसँगै लामाका छोराहरूको समेत सहयोगमा मृगौला प्रत्यारोपणको तयारी सुरु गरिएको थियो। मृगौला प्रत्यारोपणको तयारी सुरु भए पनि आफ्नै छोराहरू र परिवारका अन्य सदस्यले लामालाई मृगौला दिन भने तयार भएनन्। बरु कुनै गरिब व्यक्ति खोज्ने र केही रकम दिएर मृगौला किन्ने योजना बनाइयो। सोही योजना मुताबिक लामाको रक्त समूहसँग मेल खाने अर्को व्यक्ति खोजियो। ती व्यक्तिको खोजी लामाले मृगौला तस्करीमा संलग्न व्यक्ति मार्फत गरेका थिए। राम्रै आर्थिक प्रलोभन देखाएर बबरमहल 2लाई मृगौला बेच्न राजी गराइएको थियो। बबरमहल 2बाट मृगौला खरिद गर्नकै लागि गएको वैशाखमा उनको परिवारलाई भक्तपुरमा ल्याएर डेरामा राखियो। तर शङ्करलाल लामाका आफ्नै भान्जा सञ्जीव घिसिङको मृगौला दिने भनेर कागज तयार पारियो। रामेछापबाट नाता प्रमाणित गरियो। नियमअनुसार दुवै मामा भान्जाको फोटो टाँसियो। अस्पतालमा कागजात पेश गर्ने बेलामा पनि सक्कली कागजात नै पेश गरियो। अस्पतालमा जब मृगौला प्रत्यारोपणका लागि बबरमहल 2 पुग्दा कागजातमा टाँसिएको फोटो र बबरमहल 2 को अनुहार मिलेन।
फरक व्यक्ति पारेको विषयमा नर्सिङ इन्चार्जले डाक्टर पुकार चन्द्र श्रेष्ठको टिमलाई सचेत गराइन्, तर श्रेष्ठको टोलीले सुनेको नसुनै गरे। मृगौला किनबेच भएर प्रत्यारोपण गरिँदैछ भन्ने जानकारी पाएरै सबै काम श्रेष्ठको टोलीले गरिदियो।
अहिले हामीले चाहिँ जो मान्छेले किडनी रिसिभ गर्नको लागि नक्कली डकुमेन्टहरू बनायो र अस्पतालमा किडनी ट्रान्सप्लान्टको लागि सिफारिस समिति हुन्छ, त्यो कानुनले सिफारिस समिति निर्माण गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यो सिफारिस समितिमा अस्पतालको प्रशासकीय प्रमुख, अस्पतालको एकजना चिकित्सक र जिल्ला प्रशासनको चाहिँ अधिकृत प्रतिनिधि हुनुहुन्छ। उहाँहरूसहित 5जनालाई चाहिँ हामीले नियन्त्रण लिएर अनुसन्धान गरिरहेछौँ। उहाँहरूको नाम अब चिकित्सकको नाम राजेश पन्त हुनुहुन्छ र त्यहाँको प्रशासकीय अधिकृत विपेन्द्र प्रधान हुनुहुन्छ। अनि त्यहाँ लिगल एडभाइजर हुनुहुन्थ्यो कुमुद कुमार भट्टराई भन्ने उहाँ हुनुहुन्छ र रामचन्द्र आले भन्ने चाहिँ प्रशासकीय अधिकृत हुनुहुन्छ।
मृगौला किनबेच भएर प्रत्यारोपण गरिँदैछ भन्ने जानकारी पाएरै सबै काम श्रेष्ठको टोलीले गरिदियो। अस्पतालले नाता प्रमाणितको कागजातमा भएको फोटो र मृगौला दाताको अनुहार नमिल्नुमा पुरानो फोटो भएको, पहिले दाता मोटो भएको, अहिले पातलो भएको जस्तो बहाना निकाल्यो। मृगौला प्रत्यारोपण भएको शङ्करलाललाई उपचारका लागि केही समय निदान अस्पतालमै राखियो। उपचारपछि दुवै आआफ्नो घरतर्फ लागे। मृगौला बेच्ने 37 वर्षका बबरमहल दुईलाई राम्रै रकम दिने आश्वासन शङ्करलाल लामाले दिएको थियो। मृगौला दाताले 3 लाख रुपियाँ मात्रै पाएपछि उनी झुक्क्याएर आफ्नो मृगौला झिकिएको गुनासो लिएर प्रहरी कहाँ पुगे। घटनाबारे प्रहरीले अनुसन्धान गर्दै जाँदा अस्पतालका जिम्मेवार पदाधिकारीहरूले नै बदमासी गरेर मृगौला प्रत्यारोपण गरेको फेला पर्यो। यद्यपि यो घटना अनुसन्धानकै क्रममा रहेको छ।
निजी अस्पतालका सञ्चालकहरूका अगाडि पैसाको बिटो मात्रै राखिदिए पुग्ने रहेछ। पैसाका अगाडि न नैतिकता बाँकी रहँदो रहेछ न त इमान। अझ पेसागत मर्यादा त कता हो कता विलय भएर गएको देखियो। पैसाले पेसागत मर्यादा खरिद गर्दो रहेछ। मानव भन्ने भाषणको विषय वस्तु मात्रै बनिरहेको छ। कुकुरलाई चिरपटले हिर्काएर मार्ने निर्दयी मात्रै छैनन् यहाँ, जिउँदो मान्छेलाई भट्टीमा फाल्नेदेखि डोजरले मान्छेकै ज्यान लिन खोज्ने राक्षसहरू पनि देख्न पाइयो यसपटक। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। मृगौला किनबेच प्रकरणमा नेपाल मेडिकल काउन्सिलले अनुसन्धान गर्ने आश्वासन दिएको छ। हुन त मेडिकल काउन्सिल थपना संस्था मात्रै भयो भन्ने गुनासो पनि छ, तर पनि चिकित्सक र अस्पतालहरूको बदमासीमा नियमन गर्ने संस्था काउन्सिल नै हो। चिकित्सकहरूका तर्फबाट अनेकौं महाभुलहरू भएका छन्। अरू निकायका मानिसहरूले कुनै भुल गर्दा मानिसको ज्यान नजान पनि सक्छ, तर चिकित्सकहरूको एक भुलले एक जीवन समाप्त हुन सक्छ। यस्ता केही पेसा यति संवेदनशील हुन्छन् कि त्यहाँ अर्को पटक सच्याउला भन्ने सुविधा नै हुँदैन।
निदान अस्पतालले गैरकानुनी रूपमा मृगौला प्रत्यारोपण गरेको विषयमा नेपाल मेडिकल काउन्सिलले छानबिन थालेको छ। अस्पतालमा नाता नपर्ने व्यक्तिलाई नक्कली नाता कायम गरी एक व्यक्तिको मृगौला अर्कोमा प्रत्यारोपण गरिएको विषयमा काउन्सिलले प्रत्यारोपण गर्ने चिकित्सकमाथि छानबिन सुरु गरेको हो। काउन्सिलले निदान अस्पतालबाट फाइल मगाएको जानकारी दिएको छ। फाइल मगाएर अध्ययन गर्ने काम भइरहेको र अध्ययनपछि मात्रै चिकित्सकले बदमासी गरे नगरेको विषयमा प्रष्ट हुने काउन्सिलका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष नारायण विक्रम थापाले बताए।
इन्भेस्टिगेसन भनेकै त्यही हो, किनभने यहाँ म्यानेजमेन्टको पार्ट पनि छ हेर्नुहोस् होइन। यहाँ कस्तो छ भने चिकित्सकले के गर्यो होइन, अब चिकित्सकको आफ्नो पनि त काम हुन्छ त्यहाँ, तर त्यो म्यानेजमेन्टको पार्ट पनि बढी देखाइएको हुन्छ।
फर इक्जाम्पल अब त्यसमा हामीले इन्भेस्टिगेसनै गर्नु जरुरत के छ भने त्यो चिकित्सकलाई पनि थाहा छ कि छैन, किनभने फोटो टाँसेका कुराहरू छन् होइन। यहाँ चाहिँ म्यानेजमेन्टको पनि काम छ। त्यही भएर एक्ज्याक्ट चिकित्सकको के भएको हो भन्ने कुरा इन्भेस्टिगेट नगरिकन हामीले उसलाई के सजाय दिने भन्ने कुरा आउँदैन। कहिलेकाहीँ परिबन्धमा पनि फसाइएको हुनसक्छ चिकित्सकलाई होइन। त्यही भएर चिकित्सक मिलेकै थियो कि थिएन होइन भन्ने कुरा आएन नि, उसले त बिरामी हो अब यो होला भन्ने कुरा होइन, यसको यो रिलेटिभ हो कि होइन भन्ने कुरा सबै कुरा डाक्टरलाई थाहा पनि नहुनसक्छ। यो सत्य हो होइन, किनभने उसले त बिरामी हो, यसको मृगौला ठिक छ, यसको मृगौला यसमा ट्रान्सप्लान्ट गर्न सक्छ भनेर भनेको मात्रै पनि हुनसक्छ, तर त्यो व्यक्ति त्यही थियो भन्ने कुरा उसलाई त्यो जानकारी नहुन पनि सक्छ होइन। त्यही भएर तपाईँलाई मैले भन्नु खोजेको किनभने मेडिकल काउन्सिलले काम आजको भोलि नै गर्न सक्दैन होइन, यसमा इन्भेस्टिगेसन गर्नुपर्छ, विज्ञका रायहरू चाहिन्छ, कहिलेकाहीँ हामीलाई फरेन्सिक रिपोर्ट्सहरू पनि चाहिन्छ। यो कारणले गर्दाखेरि हामीले यो विज्ञता नभइकन अहिले नै तपाईँलाई मैले यो गर्छ भन्ने छैन।
नक्कली नाता कायम गराउनमा चिकित्सकको भूमिका के कति थियो भन्ने विषयमा काउन्सिलले चासो देखाएको हो। काउन्सिलले चिकित्सकले स्वस्थ व्यक्तिको मृगौला अर्को व्यक्तिमा प्रत्यारोपण गर्ने काम गर्ने तर नक्कली नाता कायम गरिएको जानकारी भए नभएको विषयमा अध्ययन गर्नेछ। अध्ययनपछि लापरवाही गरिएको देखिएमा गैरकानुनी रूपमा मृगौला प्रत्यारोपण गरिएको घटना प्रत्यारोपणको नेतृत्व लिएका पुकार चन्द्र श्रेष्ठ र अर्का चिकित्सक राजेश पन्तको चिकित्सकको लाइसेन्स समेत खोसिन सक्ने काउन्सिलले प्रश्न पारेको छ।
हामीले चाहिँ यो कस्तो भने कारवाही गरेका पनि छौँ होइन, सबै मिडियामा कहिलेकाहीँ आउँदैन। तपाईँले एकचोटि जनकपुरको घटनाकाण्ड गर्नुभयो सुन्नुभयो भने त्यहाँ चाहिँ जुन एउटा रेप केसकोमा चाहिँ डाक्टरहरूको जुन उ गर्नुभएको थियो, मतलब चाहिँ त्यो जाँच गर्दाखेरि अलिकति त्रुटि देखिएकोमा हामीले झन्डै झन्डै उहाँहरूलाई 3-4 महिनाको लागि सस्पेन्ड पनि गरेको थियौँ होइन। पछि उहाँहरूलाई खोल्नुपर्ने अवस्था आयो पछि त्यो उहाँको अनुसार। त्यस्तै गरिकन एकचोटि नर्विक अस्पतालमै तपाईँको देब्रे खुट्टा र दाहिने खुट्टाको अपरेसनमा पनि त्यहाँका डाक्टरलाई 1 महिनादेखि सस्पेन्ड गरेको थियौँ। त्यो बाहेक हामीले सचेत गराउने विभिन्न किसिमका यसमा चाहिँ हाम्रा ऊहरू छन् कि मतलब क्याटेगोरीहरू छन्, त्यही अनुसार चाहिँ हामीले चाहिँ कारवाही गर्छौँ। अब हाम्रो डाक्टर जस्तो प्रोफेसनमा एउटा सचेत गराउने भनेको पनि ठुलो इम्पोर्टेन्ट कुराहरू हो, किनभने उहाँलाई चाहिँ भोलि फर्दर स्टडीको लागि गुड स्ट्यान्डिङ लेटरहरूदेखि जस्ता कुराहरूमा उहाँहरूलाई इफेक्ट पर्ने हुन्छ होइन। र तपाईँले अब केसम्मको हदसम्म काउन्सिलले गर्न सक्छ भन्नुहुन्छ भने हाम्रो ऐनमा प्रष्ट रूपमा नेपाल मेडिकल काउन्सिलबाट उहाँको नाम इरेज गर्ने अथवा नामै हटाउनेसम्मको हाम्रो प्रावधान छ। तर यो चाहिँ प्रकृति हेरेर यसका चाहिँ कारवाहीहरू हुन्छन् होइन, कारवाही नै नगरेको भन्ने छैन काउन्सिल।
काउन्सिलले अध्ययन गर्ने बताए पनि प्रहरीले दोषी रहेको आरोपमा अस्पतालका चिकित्सक राजेश पन्तलाई फौजदारी कसुर अन्तर्गत पक्राउ गरिसकेको छ। मृगौला प्रत्यारोपणको नेतृत्व लिएका पुकार चन्द्र श्रेष्ठलाई भने प्रहरीले पक्राउ गरेको छैन। मृगौला किनबेच प्रकरणमा प्रहरीले अनुसन्धान गरिरहेका कारण आफूहरूले अनुसन्धानका लागि धेरै हतार नगरेको काउन्सिलका कार्यवाहक अध्यक्ष डाक्टर थापाले जानकारी दिए। आफ्नै जनशक्ति अभावका कारण चिकित्सक मुछिने हरेक विवादमा अनुसन्धान गर्न नसकेको काउन्सिलको भनाइरहेको छ। यता निदान अस्पतालले मृगौला किनबेच जस्तो गम्भीर विषयमा समेत अझैसम्म मुख खोलेको छैन। प्रत्यारोपण गर्ने पुकार चन्द्र श्रेष्ठ आफैले भने पत्रकार सम्मेलन गरेका थिए। अस्पतालले अहिलेसम्म आफ्ना धारणा सार्वजनिक किन नगरेको भन्ने विषय हामीले अस्पतालका निर्देशक अभिषेक श्रेष्ठलाई सम्पर्क गरेका थियौँ। श्रेष्ठले आफूले यस विषयमा बोल्न नमिल्ने भन्दै अस्पतालका सुरज शाक्यको सम्पर्क नम्बर दिए। शाक्यसँग हामीले भेट्न खोज्दा उनले फोन गर्ने समय दिए। तोकिएको समयमा फोन गर्दा उनी सम्पर्कमा आएनन्। अस्पतालको काम भनेको बिरामीको उपचार गर्नु हो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानव अङ्ग किनबेचमा सहयोगी हुनु थाहा पाएर पनि अन्जान जस्तो बन्ने काम अस्पतालको होइन। सरकारले दिएको अधिकारको दुरुपयोग गर्दा अहिले 5 जना प्रहरी हिरासतमा छन्। अनुसन्धानका क्रममा अरू मानिसहरू पनि पक्राउ पर्न सक्छन्। आफ्नो मुख्य कर्तव्यबाट भड्केको आरोप लागिरहँदा आफूलाई जिम्मेवार छौँ भन्ने दावी गर्ने अस्पतालले मुखमा पट्टी लगाएर बसिरहन सुहाउँछ? हाम्रो प्रश्न यही थियो। तर अस्पतालका जिम्मेवार पदाधिकारीहरू हामीसँग सम्पर्कमा नै आउन चाहेनन्।
भिडियो एक्सरे हेरेर चिकित्सकले गर्भमा स्वस्थ बच्चा छ भन्ने रिपोर्ट दिँदा पूर्व सभासद गायत्री शाहको अस्वस्थ बच्चा जन्मियो। सो विषयमा ठूलो विवाद भइरहेको छ। दिमागमा क्षयरोग भएका किशोरलाई ब्रेन ट्युमर भनेर शल्यक्रिया गर्ने एउटा न्युरो अस्पतालले ठिक्क पारेको थियो। संयोगले ती किशोर भारत उपचार गर्न गएर बाँचे। एकातिरको दिमाग नै नभएको नवजात शिशुको पटक पटक शल्यक्रिया गर्ने अस्पताल पनि राजधानीमै रहेका छन्। मृत्यु भइसकेका व्यक्तिको पनि उपचार गरे जस्तो नाटक गर्ने र लाखौं रुपैयाँ बिल उठाएर असुल गर्ने फिल्मी घटना कुनै दिन नेपालमै भयो भने आश्चर्य नमान्नुहोला। कदम कदममा लुट्नेहरू बसेका छन्, जोगिएर हिँड्ने जिम्मेवारी तपाईँ हाम्रो नै हो। समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।